सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। अस्मदेशिकमस्मदे परमाचार्य शेषान गुरु श्री मल्लक्ष्मण योगी पुंग महापूर्ण पुण्यामन रामपद विलोचनं मुनिवरं नाथं षड्देशिनं सेनेशं श्रीमेन्द्रा सहचरा नारायणं संशय। मेरा प्रातः स्मरणीय स्वामीजीहरूमा साष्टाङ्ग दण्डवत अर्पण गर्दछु। आज होली अर्थात् रङ्गहरुको पर्व यो महान चाड हो। सम्पूर्ण जहाँ जहाँ हिन्दूहरू रहनुभएको छ उहाँहरूले बडो हर्षोल्लासको साथ यो पर्व मनाइरहनु भएको छ। त्यसो भएको हुनाले यो होली पर्वको उपलक्ष्यमा यहाँहरू सबैमा उत्तरोत्तर प्रगतिको कामना गर्दै शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, आजको हाम्रो विषय छ होली अर्थात् रङ्गहरुको पर्व। रङ्गहरुको पर्व। अब यो होलीको बारेमा त यहाँहरूलाई त्यो विदित नै छ। यद्यपि प्रसङ्गहरू भने चाहिँ गरिरहनुपर्छ, प्रसङ्गहरू आइरहन्छ र यस विषयमा चर्चा पनि गरिरहनु पर्दछ। र यो चर्चा सँगसँगै यो सत्सङ्ग नै यो होली पर्वको सन्दर्भमा हामी गर्नेछौँ। त्यसो भएको हुनाले होली के हो, कहिलेदेखि यो मनाउन थालियो, सबभन्दा पहिला त यो कुरा नै बुझ्नु आवश्यक छ। त्यसो भएको हुनाले होली पर्व खास गरी नेपाली तथा भारतीयहरूले प्रत्येक वर्षको फागुन शुक्ल पूर्णिमाको दिनमा मनाइने हिन्दूहरूको प्रमुख चाड हो, प्रमुख चाड हो। अब त्रेतायुगमा भगवान विष्णुको परमभक्त प्रहलादसँग यस पर्वलाई जोडेर हेरिन्छ। हिरण्यकशिपुका पुत्र प्रहलादलाई उनको बहिनी होलिकाले आगोमा भस्म पार्न लाग्दा होलिका आफै आगोमा भस्म भएकी थिइन् र प्रहलादलाई केही नभएकोले त्यही दिनको सम्झनामा होली पर्व मनाउन सुरु भएको भनेर मानिन्छ। हिरण्यकशिपु राक्षस थिए, प्रहलाद उनका छोरा प्रहलाद भगवान विष्णुका भक्त थिए। अनि राक्षस र भगवानको कुराकानी कहिले पनि नमिल्ने यो सर्वविदितै छ। त्यही कारणले गर्दाखेरि बिचरा त्यो प्रहलाद छोरा, सानो छोरालाई चाहिँ नि अनेक यातना दिएर कहिले अब के गरिदिने, कहिले के गरिदिने, कहिले हात्तीले कुल्चिन लाउने, कहिले यसरी आगोमा चाहिँ नि जलाइदिए भस्म पारिदिए भन्ने अनेक यातनाहरू दिएर छोरालाई उनले व्यवहार गरिरहेका थिए। तर पनि प्रहलाद विष्णु भक्त उनी जहिले आनन्दित भएर भगवान विष्णुको कीर्तन गर्दै नाम स्मरण गर्दै उनी आनन्दले बाँचिरहेका थिए। अनि त्यस्तो त्यो बदमास त्यो हिरण्यकशिपुलाई अन्तिममा भगवान विष्णुले नरसिंह अवतारमा अवतार लिएर त्यसको वध गर्नु पर्यो। भगवान विष्णुले वध गरिदिनु भयो। त यस्तो हो, यो हिरण्यकशिपुका छोरा प्रहलादलाई त्यही यातनाहरू मध्येकै एउटा यातना चाहिँ नि आगोमा भस्म गरिदिने सन्दर्भमा उसकै बहिनी होलिकाले काखमा राखेर चाहिँ नि अग्निमा प्रवेश गर्दा अग्नि दन्दनी बल्न थाल्यो। तर भगवान विष्णुका भक्त प्रहलादलाई केही भएन, होलिका त्यहीँ जलेर ऊ नष्ट भयो, भस्म भयो। त्यसो भएको हुनाले यही प्रसङ्गमा यो सत्यको जित हुन्छ, सत्यको सधैँ जित हुन्छ भन्ने पनि यो प्रसङ्ग आयो। प्रहलाद भगवान विष्णुका भक्त थिए, हिरण्यकशिपुका बहिनी त्यो चाहिँ नि अब राक्षस नै ऊ असत्यतिर ऊ लागेकी थिए। आखिर ऊ नै डरेर हुन त उसले पनि फेरि भस्म नहुने, आगोबाट ऊ कहिले पनि भस्म नहुने वरदान पाएकी थिए उसले। यद्यपि त्यो वरदान पनि सही रूपमा प्रयोग गर्नको लागि मात्रै त्यो वरदानले काम गर्छ। कुनै पनि वरदान हजुरलाई भगवानले कुनै वरदान बक्स्यो भने त्यो वरदानले सकारात्मक हिसाबमा त्यो वरदान जे पाएको छ त्यसलाई प्रयोग गर्नको लागि सकारात्मक हिसाब, लोक कल्याणको हिसाबमा प्रयोग भयो भने त्यो वरदानले काम गर्छ। होइन भने यस्तो प्रकारको त्यस्तो बालकको ज्यान जाने सन्दर्भमा उनले त्यो प्रयोग गरे हुनाले उनको त्यो वरदानले पनि काम गरेन, उनी आफै जलेर नष्ट भइन् त्यो होलिका। त्यसो भएको हुनाले यो दिनलाई आज सत्यको विजय हुने दिनको रूपमा पनि यसलाई मनाइन्छ दर्शकवृन्द। मेरो पक्ष यो त्रेतायुगको कुरा। अब त्यस्तै गरी द्वापर युगमा पनि श्रीकृष्णलाई मार्ने उद्देश्यले स्तन चुसाउन गएकी कंसकी सेना त्यो पुतना नामकी राक्षसनीलाई उल्टै कृष्णले मारिदिएकोले त्यसको शवलाई ब्रजवासीहरूले यसै दिन जलाएर आपसमा रङ अबिर छरी खुसियाली मनाएकोले त्यसैको सम्झनामा अहिलेसम्म पनि चिरदाह गरी होली खेल्ने परम्परा चलेको पनि भनाइ छ। ल हेर्नुहोस्, कृष्ण भगवानलाई त्यो के भन्छ राक्षसले त्यो कंसकी पुतना, कृष्ण भगवानलाई पुतनाले चाहिँ स्तनपान गराएर म यो बच्चालाई मारिदिन्छु भनेर उसले प्रयोग गरी, तर भगवान कृष्ण आफै भगवान स्वयं भगवान हुनुहुन्थ्यो, त्यो कुरा बुझिहाल्नुभयो। स्तन उहाँले यसरी स्तनपान गरिदिनु भयो, उसको त्यो पुतनाको ज्यान नै गयो, ज्यान नै गयो। त्यही कारणले ब्रजवासीहरूमा ठुलो चाहिँ खुसियाली रह्यो र यसै दिन त्यो पुतनाको शरीर दाह संस्कार गरियो र त्यो गरिएको खुसियालीमा विभिन्न रङबाट चाहिँ ब्रजवासीहरूले खुसियाली मनाएको दिनको सम्झनामा पनि यो होली पर्वलाई धुमधामका साथ मनाइन्छ। यस प्रकारले दर्शकवृन्द, हाम्रो शास्त्रले उल्लेख गरिएका र हामीले मानिआएका चाहिँ किंवदन्ती भनौँ, एउटा विश्वास भनौँ, त्यो यी दुवै उदाहरणबाट के हामीलाई प्रष्ट भएको छ भन्दाखेरि सत्य उप सधैँ विजय नै हुन्छ। सत्य अवलम्बन गर्न गाह्रो हुन्छ, तर सत्य सधैँ विजय हुन्छ भन्ने उदाहरण पनि यो दुईटा उदाहरणबाट हामीलाई प्रष्ट हुन्छ। त्यसो भएको हुनाले दर्शकवृन्द, अब यो चाहिँ अब कसरी मनाइन्छ यो भन्दाखेरि होली खेल्ने दिनभन्दा एक दिन पहिला, होली खेल्ने दिनभन्दा एक दिन पहिला राति होलीको दहन गरिन्छ। राति होलीको दहन सकेपछि बिहान पानीमा रङ घोलेर एक अर्कामाथि फाल्ने चलन छ। एक अर्कामाथि त्यो पानी, रङ्गिन पानी चाहिँ नि भिजाइदिने, त्यो पानीले भिजाइदिने, पानी फ्याल्ने, पानी फ्यालेपछि भिज्छ नि, त्यो त्यसरी फ्याल्ने चलन छ। अब त्यसो भएको हुनाले यो यस पर्वलाई फागुन पूर्णिमाको दिनमा मनाइने भएकोले यसलाई फागुआ पनि भनिन्छ, फागुआ पनि भनिन्छ। तिथिमिति मिल्दै जाँदाखेरि अहिले चाहिँ नि यो चैत 15 गते पर्यो, तर यो महिना यो फागुन पूर्णिमाको दिनमा मनाइने भएकोले यसलाई फागुआ पनि भनिन्छ। अब काठमाडौँको हकमा चाहिँ यो के छ भने दर्शकवृन्द, फागुन शुक्ल अष्टमीको दिन काठमाडौँको बसन्तपुर दरबार अगाडि चिर विशेष रूपले सजाइएको लिङ्गो गाडेपछि होली सुरु भएको मानिन्छ र फागुन पर्व पूर्णिमाको राति है, फागु पर्वको यो पूर्णिमाको राति उक्त चिर लिङ्गोलाई ढालेर जलाएपछि समाप्त भएको मानिन्छ। यस्तो प्रकारले यो चाहिँ नि बसन्तपुरमा चाहिँ नि यो फागु सुरु भएको सङ्केत गरिन्छ लिङ्गो ठडाएर। त विभिन्न चिरहरू, विभिन्न रङका चिरहरू राखिएको लिङ्गो हुन्छ, त्यो लिङ्गो ठडाइन्छ र त्यो लिङ्ग ढालिएपछि चाहिँ नि फागु पर्व सकिएको, समाप्त भएको मानिन्छ। यस्तो प्रकारले दर्शकवृन्द, यो फागु पर्व अथवा रङ्गहरूको पर्वको रूपमा विभिन्न ठाउँमा विभिन्न प्रकारले आफ्नो परम्परा अनुसार चाहिँ यसलाई मनाइन्छ र यस दिन पुरानो कटुता बिर्सेर आपसमा नयाँ सम्बन्ध स्थापित भएको भनी पनि स्थापित गर्ने दिन पनि यसलाई मानिन्छ। हिजो अस्ति एक आपसमा मनमुटाव भइराखेको छ भने पनि यो रङ, विभिन्न रङको होली खेलेर, विभिन्न रङ दलेर अथवा त्यो रङ पानीमा घोलेर रङ्गिन पानी फ्यालेर एक आपसमा फ्यालाफ्याल गरेर एकदम नाचगानका साथ यो पर्व मनाइन्छ। त्यसो भएको हुनाले विगत दिनहरूका कटुतालाई पनि आज समाप्त गरेर सम्बन्ध राम्रो बनाउने दिनको रूपमा पनि यो फागु पर्वलाई लिइन्छ। यस्तै प्रकारले दर्शकवृन्द, यो पर्वले वसन्त ऋतुको आगमन भएको सङ्केत पनि गर्दछ। वसन्त ऋतु आइसक्यो, जहाँ फुलहरू फुलिराखेका छन्, यो वृक्षहरूमा मुजराहरू आइराखेका छन् र पलाइराखेका छन्, पातहरू पलाइराखेका छन्, फुलहरू फुलिराखेका छन्। ओहो, कति आनन्द! बगैँचामा हेर्ने हो भने बडो आनन्ददायक दृश्यहरू देखिन्छ। त्यसो भएको हुनाले यो पर्वले वसन्त ऋतुको आगमन भएको सङ्केत पनि गर्दछ। त्यही कारणले यो पर्व मनाउनु भनेर सरकारले पनि के भने यो यस पर्व मनाउन पहाड तराईमा एक एक दिन सार्वजनिक बिदा समेत दिने गरेको छ कि त्यहाँ आफ्नो तरिकाले त्यहाँ पर्व मनाउने प्रचलन छ। त्यही कारणले गर्दाखेरि पहाड तराईमा नेपालमा सार्वजनिक बिदा नै दिइन्छ। दर्शकवृन्द, अब यो पर्व चाहिँ नि कहाँ कहाँ मनाइन्छ भन्ने सिलसिलामा चाहिँ यो के भनेपछि अहिले विश्व चाहिँ नि एउटा गाउँ जस्तो भइसक्यो। विश्व एउटा गाउँ भयो। यो ग्लोबलाइजेसन, विश्वव्यापीकरणले यो विश्व नै गाउँ जस्तो भइसक्यो। हरेक विश्वको कुनामा हरेक ठाउँका मानिसहरू आवागमन गर्न सक्छन्। अहिले आवागमन भइराखेका छन्। हरेक देशले जस्तो अमेरिकामा डिबीको माध्यमबाट, त्यस्तै अस्ट्रेलियामा, त्यस्तै अन्य बेलायत, विभिन्न विभिन्न देशहरूमा यो विभिन्न अब नागरिकता नै स्वीकारेर विभिन्न देशबाट मानिसहरूलाई भित्राउने कामहरू भइराखेको छ। र त्यही कारणले गर्दाखेरि अहिले विश्वको धेरै ठाउँमा जहाँ जहाँ चाहिँ यो हिन्दूहरू पुगे, जहाँ हिन्दूहरूको बसोबास भयो, नेपाल, भारत लगायत जस्तो पाकिस्तान, बङ्गलादेश, त्यहाँ पनि हिन्दूहरू छन् नि त। बङ्गलादेश, पाकिस्तान, नेपाल, भारत बाट गएका जो विशेष रूपमा गएका हिन्दूहरू जुन जुन भौगोलिक क्षेत्रको जुन जुन राष्ट्रमा उनीहरू पुगेका छन्, त्यो त्यो ठाउँमा यो पर्वलाई उनीहरूले धुमधामका साथ मनाइन्छ। त्यति मात्र नभएर इटलीमा, चाइनामा, अफ्रिकामा पनि यो पर्वलाई, यो क्षण, यो दिनलाई चाहिँ नि आफ्नै तरिकाले त्यहाँ धुमधामका साथ मनाइन्छ। दर्शकवृन्द, यस्तो प्रकारले यो आजको होलीको पर्व अथवा यसलाई रङ्गहरुको पर्वको रूपमा पनि लिइन्छ। र पछिका दिनहरूमा आएर अलिकति विकृति यहाँ देखा पर्यो कि गाडीको मोबिल त्यहाँ घोलेर दर्शक त्यो यात्रुहरूलाई हालिदिने अथवा बल जफ्ती चाहिँ नि समातेर अनुहारमा चाहिँ नि त्यो रङहरू कुचिदिने, यस्ता कुराहरू उच्छृङ्खल खालका केही समूहहरूबाट यस्ता उच्छृङ्खल खालका व्यवहारहरू पनि देखा परे। यसलाई सरकारले विशेष रूपमा निगरानी राखेर नियन्त्रण पनि गरिराखेको छ र अहिले त्यस्तो देखिएको पनि छैन। अहिले परिस्थिति चाहिँ यो कोभिडले गर्दाखेरि पनि अलि सबैजना सतर्क भएका छन्। त्यसो भएको हुनाले यस्ता हाम्रा पर्वहरू, यो रीतिरिवाज, संस्कृति, यिनीहरूलाई देशले, राज्यले के गर्नुपर्छ, संरक्षण गरेर राख्नुपर्छ। अब यो हाम्रो देश नेपाल त धेरै जात जाति, वेशभूषा, रीतिरिवाज भएको राष्ट्र हो। त्यसो भएको हुनाले सबै जात जातिको पर्व, चाड, रीतिरिवाजको आफ्नै विशेषता छ, आफ्नै विशेषता छ, आफ्नै मान्यता छ। यस्ता मान्यता, विशेषता, रीतिरिवाजहरू भने नै राज्यको एउटा पहिचान हो। त्यो कारणले गर्दाखेरि यो सबै आफ्नो देशभित्रका सम्पूर्ण रीतिरिवाज, पर्व, चाड, वेशभूषा, भाषा यिनीहरूलाई समान रूपमा समभावबाट मिलिजुली चाहिँ नि हामी बसेर सरकारले पनि बिना मतभेद तरिकाले चाहिँ नि समान मान्यता दिएर व्यवहार गरिदियो, नीति नियम कानुन त्यसरी बनाइदियो भने चाहिँ यो फुलबारी जस्तै हुन्छ राज्य, सुगन्धमय फुलबारी, विभिन्न रङका फुलहरू, विभिन्न बासनादार फुलहरू जहाँ बस्दाखेरि मनै आनन्द हुने। यस्तै प्रकारले नेपाल पनि एउटा फुलबारी हो जहाँ धेरै प्रकारका रङहरू भएका, विभिन्न बासनादार फुलहरू भएका, रीतिरिवाज, संस्कृति, परम्परा, जात जाति, वेशभूषा भएको एउटा राज्य हो जहाँ सगरमाथा छ, जहाँ गौतम बुद्ध जन्मेका छन्, पहिचान हेरिबक्सोस् यहाँ, जहाँको कण कणको चाहिँ नि महिमा छ। त्यो यस्तो पुण्यभूमि नेपालमा हामी जन्मेका छौँ र हामी नेपाली भएर बाँच्न पाऊँ सधैँभरि, सधैँभरि नेपाली मेरो देश नेपाल, मेरा नेपाली दाजुभाइहरू विश्वको कुनै कुनामा गए पनि हाम्रो उत्तिकै भातृत्व वृद्धि भइराख्ने वातावरण बनोस्। हामी सबैको सुख समृद्धि सुखमय दिन बितोस्। त यही शुभकामना व्यक्त गर्दै यहाँहरूबाट यो आजको होली पर्वको चर्चा यही समापन गर्दछु। जय श्रीमन्नारायण।